म डिएसपि भन्ने? म हत्यारा हो, कुनै कलाकार होइन। फेरि मैले यो काम किन गर्ने?
किनकि तँलाई अहिले दुईटा कुरा चाहिएको छ।
आजको जमानामा सबभन्दा ठुलो पैसा हो, पैसा। जोसँग पैसा हुन्छ त्यसले जे पनि गर्न सक्छ। पैसाकै कारण मेरा बुवा आमा उपचार नपाई तडपी तडपी मरे। पैसाकै कारण मैले मेरो मरेको बुवा आमाको लास जलाउन सकिनँ। पैसाकै कारण आज म अनाथ भए, गुन्डा भए। एउटा सिधा साधा केटा आज पैसाको लागि जे पनि गर्न सक्ने भएको छ।
किन बोल्दैनौ तिमी? Are you crazy?
Hello, I'm Rahul. मेरो उद्देश्य तपाईँको पार्टी बिथोल्ने होइन। म त भिडभाड र दौडधुपको जिन्दगीबाट वाक्क भएर यहाँको शान्त वातावरणमा मन बहलाउन आएको हुँ। I'm really very sorry यदि मैले गर्दाखेरि तपाईँलाई डिस्टर्ब भयो भने। तपाईँ आफ्नो पार्टी राख्नुहोस्, म यहाँबाट गइदिन्छु। It's okay.
साला कुहिएको अन्डाको बिग्रेको आम्लेट, खाली सिलिन्डर फुटेको प्लेट, गधाको जेठान बाँदरको ज्वाइँ, नकुटी मैले चिनेको खोइ।
ओ म्याडम, तिम्रो घरमा ऐना त छ हैन? आफ्नो अनुहार त राम्ररी हेरे होला नि। हामीलाई तिमीहरू जस्तो बाँदर नि फकाउनु परेको छैन।
हत्याको आरोप लाउँदै थिए, तिमी किन चुप लागेर बस्यौ? त्यसको कारण के हो?
कारण सुन्न चाहन्छौ? सुन। जुन दिन मेरो बाबाको लास रुखमा झुन्डेको भेटियो, त्यो दिन उनीहरूले यो भनेर मेरो मुख बन्द गरे कि मेरो बाबाले जिन्दगीदेखि हरेस खाएर मर्नुभयो भनेर। र जुन दिन उनीहरूले मेरो बहिनीलाई तडपाई तडपाई मारे, त्यो दिन म चिच्याए, कराए, आवाज उठाए। तर मैले तिनीहरूको अन्याय र अत्याचारको विरुद्ध उठाएको आवाज कसैले सुनेन। यो अन्धो र बहिरोको समाज हो रेखा। यहाँ पैसाकै पट्टी र पैसाकै कपासले कानुनलाई अन्धो र बहिरो बनाएको छ। मैले आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउँदा कसैले सुनेन, त्यसैले म चुप लागेँ।
ए, तेरो त्यो खोल्न।
खोल्दै बुड्की।
क्या मान्छे रहेछ तेरो त्यो तिलहरी, तेरो त्यो ब्रासलेट, तेरो यो यार्लिङ, यो पो खोल भनेको।
के रे? बाबु, बाबु, हेर्न काले टिङ्गर, मेरो यो गहना पो माग्दो रहेछ है, हेर्न।
माग्दैछ भने दिएन त। हामीले ज्यान जोखिम राखेर चोरेको यति मात्र त बाँकी छ। अब यही राखेर भए पनि बिल त तिर्नै पर्यो नि, होइन ल कि?
ठिक भनिस्।
बाबा,
एउटा अर्को कुरा सुनेछ प्रेम खत्री, म त्यही भइन, देवसँग मिल्दोजुल्दो अर्को अनुहार अर्जुन हुँ। के? म त्यो अर्जुन हुँ जसले पैसा लिएर मान्छेलाई मार्ने र काट्ने काम गर्थ्यो, तर मैले तिमीहरूलाई जिउँदै छोडिदिएको छु।
जब म सोझो थिएँ मेरो सहायताको लागि एउटा आवाज उठेन। जब मैले बन्दुक उठाएँ मेरो सहायताको लागि हजारौँ आवाज उठ्यो। मैले सजाय होइन, सुरक्षा पाउन थाले। यो संसारमा पैसा नै सब थोक रहेछ।
नै, राजासँग तिम्रो बिहा हुन सक्दैन।
किन? किन मेरो बिहे राजासँग हुन सक्दैन?
किनकि म तिमीसँग प्रेम गर्छु, त्यसैले तिम्रो बिहे मसँग हुनुपर्छ।
तिमी गुलेलीबाट छुटेको मट्याङ्ग्रा चाहिँ कता बत्तिँदैछस्? हँ? पैसा? यति धेरै पैसा कहाँबाट ल्याइस्? कतै लामो हात त गरिनस्?
ए बाख्रा गोठाल्ने, मुख छ भन्दैमा जे पाइँदैन बोल। म त जस्तो जाली होइन।
जाली नभए पनि त डरपोक त छस्। आफ्नै राधिकासँग पनि तर्की तर्की हिँड्छस्। नाम भने किस्ने, गोपिनीको छायादेखि पनि तर्सेर भाग्ने।
त गोठाल्ने बढी होइन है। त जस्तो मगज खुस्केको गोपिनी कृष्णको लागि लायक हुँदैन, बुझिस्?
पत्ता हुन्छस्?
यदि तँलाई केही भयो भने म यो सहर ध्वस्त पारिदिन्छु। त्यसपछि त पुलिस इन्सपेक्टर भएको नाताले मलाई हतगडी लगाए हुन्छ। म जेल जान पनि तयार छु।
रगतको खोला मात्रै होइन कुन्दन, रगतको समुद्र नै किन बगाउनु नपरोस्, यो टेन्डर राणा एन्ड कम्पनीले नै पाउनुपर्छ।
राणा साहब, टेन्डर पाउने सपना देख्न छोड्नुहोस्, किनकि यो टेन्डर कुनै पनि हालतमा।
कुन्दन एन्ड कम्पनीले पाउनेछ। कुन्दन एन्ड कम्पनी, बुझ्नुभयो?
हात तल गर कुन्दन। राणालाई ठुलो स्वरमा बोलेको मन पर्दैन। यो टेन्डर कुनै पनि हालतमा तिमीले पाउँदैनौ। जुन बाटो आएको थियौ त्यही बाटो जाऊ।
पछाडि हट्ने।